Hello vlog, one of the sexiest खुल्जा सिमसिम। उए
तपाईँलाई कस्तो लाग्छ एकचोटि?
यो कपाललाई मेन्टेन हान्न कतिको गाह्रो छ?
यो कपाललाई मेन्टेन हान्नलाई निन्द्रा खराब हुन्छ।
क्यामेराहरू छैन होला सायद यसमा त। ऊ 360 छ, ऊ त्यो 360 छ न ऊ। बाई बाई गर न। ल। सो हेलो नमस्ते सबैलाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि बवाल ठिक छ। अनि हिजोको भिडियो कस्तो लाग्यो? फर्स्ट डे अफ नाडा है। सो आज पनि सेकेन्ड डे, आज पनि म जाँदैछु, तर अहिले चाहिँ लगभग 2:30 बजे भाइले मलाई चाहिँ पुऱ्याइदिनु लागेको छ। कस्तो बवाल देखेर है, मैले यार यसलाई इग्नोर गरे जस्तो भएर टाइम नपाएर हो। स्टार्ट गरौँ है त जेठीमा आएरलाई। आहा। सो हल्का कपाल सपाल यसो मिलाउनु पर्ने छ। अनि म चाहिँ जहिले पनि काठमाडौँमा चाहिँ यहीँ काट्छु, मेरो घर नजिकै छ, मालपोतको ठ्याक्क अपोजिटमा छ यो चाहिँ होइन। यो मालपोतको पारी भयो होइन। अनि न्यू रिल्याक्स हेयर्स होइन। अनि यहाँ चाहिँ जमाना देखिन्छ क्या, ट्याक्क लगाएर हाइच साउजी। ल दामी काट्दैछन्। यता हाम्रो के अरे ललनजी, वान एन्ड ओन्ली हाम्रो अर्को राजेश हमाल छ है यहाँ। मेरो पहिल्यैदेखि राजेश हमाल उसलाई नि भन्थेँ, राजेश हमालको कान्छो भाइ होइन हो भन्नु पऱ्यो। ल मलाई एकचोटि ह्यान्डसम बनाइदियो है त। ल च्याट्ट पऱ्यो, अब गइन्छ नाडातिर। ल धन्यवाद राजेश हमालको कान्छो भाइ। बाई बाई गर न। ल राइडर कान्छो भाइ आज जगल्टे हेर जगल्टे। ल ल ल, यसले बाइक कुदाएको पछाडि म सायद आज सेकेन्ड टाइम मात्र बस्दैछु होला है। ल thank you इनराइड यहाँसम्म पुऱ्याइदिएकोमा। ल घर जा, ल ल बाई। फाइनली मैले चाहिँ बल्ल यहाँ एउटा पार्किङ पाएँ होइन। सो आज पनि पानी चाहिँ पर्ला जस्तो छ होइन, पानी पऱ्यो पनि तर माहौल आज पनि गरमै रहेछ, दामी नै भइरहेको रहेछ। सो हाम्रो जुमापको के हुँदैछ के हुँदैछ?
बिएनपिएल भनेको चाहिँ बाई now pay later भनेर चाहिँ हाम्रो एजिभी हेलमेट्समा चाहिँ अफर चलिरहेको छ, जसमा चाहिँ you can buy AGV helmet with 0% down payment. So thank.
आमामा
मेरो छ है।
रमाइलो कुरामा हाँसेको यो चाहिँ होइन। सो हामीले चाहिँ टक्क लाएर जुस खायौँ, मेरो चाहिँ पाइनएप्पल, यता चाहिँ अब साइज ठुलै छ त्यही भएर मिक्स सबै चिज चाहियो नि त पावर। त्यही पनि अब छैन, त्यही पनि चेस गरिदिउँ। सो केटाहरूले चाहिँ मलाई सरप्राइज दिइरहेको के, गाइजहरू पनि आएछ नाडा सोमा हेर्नलाई। ल welcome welcome welcome
Welcome, welcome, Sumap, Sumap, by Sumap Bikes, by Sumap Bikes, Sumap, Sumap,
Sumap ल welcome welcome busy man, यहाँ welcome भन, हाई गर न हो। ल welcome हाम्रो विदेशी।
याला याला।
ल welcome, के छ अनि? ल गाइजहरूलाई त अघि पनि welcome भइसकेको छ, फेरि पनि welcome.
भिडियोमा भएको छैन नि त।
ए भिडियोमा पनि भएको छैन अरे, ल welcome है। ल डब्लुआर भनेको चाहिँ यो हो, त्यो वान अफ the sexiest लुक्समा पर्छ अहिले चाहिँ है, 155 सिसीमा यो चाहिँ। अहिले चाहिँ अब भोक पनि लाग्यो नि त, अनि हामी खाजाहरू खाँदैछौँ। खाजाहरूको चाहिँ यहाँ हेब्बी महँगो तर मिठो खाजाहरू छ यहाँ चाहिँ पाउँछ होइन। अहिले चाहिँ हामीले यहाँबाट खान लागेको छौँ ट्याक्क लाएर उहाँसँग।
बावर्ची
अनि
उहाँ हुनुहुन्छ।
यो ओके होइन, ब्लग क्यामेरा ए ओके, पर्मिसन लिनु पऱ्यो नि त फेरि, पपुलर मान्छेहरूलाई फेरि फेस गर्नु भएन नि त फेरि।
ल ओके।
अनि हजुरलाई पनि स्वागत छ। अनि हजुरको कपाल मलाई मन पऱ्यो सुरुमै, यो कपाललाई मेन्टेन हान्न कतिको गाह्रो छ?
यो कपाललाई मेन्टेन हान्नलाई निन्द्रा खराब हुन्छ।
ओए निन्द्रा खराब हुन्छ अरे, त्यही भएर मैले नपालेको। अब यता अलिअलि आदि छ, अब हामी खान्छौँ मिठो। के के अर्डर गरेर हामीले?
हाम्रो एक रोल
हाम्रो यत्रो खान सकिन्छ त हामीले। अहिले चाहिँ मैले एउटा म्याङ्गो जुस लिएँ होइन, आहा मजा आयो गर्मीमा होइन। अनि यहाँ चाहिँ मलाई अर्को एउटा खुसीको कुरा के लाग्यो भने हाम्रो नुवाकोटको प्रोडक्ट चाहिँ यहाँ सेल भइरहेको रहेछ। अनि त्यो प्रोडक्टको बारेमा चाहिँ मलाई अलिकति जानकारी लिन मन लाग्यो। अब यसको बारेमा जानकारी चाहिँ म दिन सक्दिनँ, हामीसँग यहाँ हुनुहुन्छ।
तिमी नै देऊ न।
ल को दिन, ल छिटो।
म
ल हजुरको नाम?
आशिष श्रेष्ठ।
आशिष, आशिष श्रेष्ठ।
यो कफी चाहिँ हाम्रो चाहिँ सो येलो क्याटोरा भन्ने चाहिँ यो हाम्रो एनारोबिक प्रोसेस्ड कफी हो। सो यो चाहिँ अलिकति स्पेसली प्रोसेस्ड कफी हो। So this is fermented coffee. So 72 hours चाहिँ हामीले फर्मेन्ट गरेर बनाउने हो, but it doesn't have alcohol in it है।
ओ ग्रेट।
अनि त्यसपछि अरू?
ओके, सो यसमा चाहिँ येलो क्याटुरा भन्ने चाहिँ तपाईँको एउटा भ्याराइटल छ होइन। सो येलो क्याटुराको फ्रुट चाहिँ तपाईँको कस्तो हुन्छ भने अब रेगुलर तपाईँको कफीको चेरी चाहिँ रातो हुन्छ भने येलो क्याटुराको चाहिँ तपाईँको येलो हुन्छ क्या। This is quite enjoyable.
ओए, मलाई सुनेर एकदम खुसी लाग्यो। अब यो खुसीमा चाहिँ मैले एक्सपिरियन्स त मैले गर्नु पऱ्यो नि त खाएर।
Obviously, why not Sulabh.
ओए ल है त।
ल गरिदिउँ ल, यो एउटा गरिदिउँ ल। स्मेल गर्नु त this is something different.
ओए, यो सुन्दाखेरि मलाई एक कप कफी खाएको जस्तो फिल भइसक्यो। अब खाएपछि कस्तो हुन्छ होला है त, हेरिदिउँ है त। यसलाई चाहिँ टोटली अब रेडी चाहिँ हुन लागेको छ। अब यसमा के हुन्छ अरे?
सो अब पहिला सुरु अब टेस्ट गर्नुभन्दा अगाडि बास्नामा चाहिँ जाउँ न। सो तपाईँलाई कस्तो लाग्छ एकचोटि स्मेल गरौँ होइन। समथिङ डिफरेन्ट छ यो।
मजा आयो। यसलाई अब टेस्ट गरिहाल्न मन लागेको मलाई।
टेस्ट गरिहालौँ न।
ए के छ, ठिक छ? कति बेला भर्खर आयो?
अघि नै।
ल स्वागत छ, हेलो भन्नु पऱ्यो।
हेलो, सब्सक्राइब गरिदिउँ सबैले।
हेलो। ओए
कहाँ हिजो आएको त मेरो, हिजो आएको मेरो भाइ हो नि त, म आज दाइ, ए हिजो आएको दाइ हो, म भाइ।
अघि त नेपाल ड्राइभ्स। ए यो हिजो आएको सुड्डो, आज चाहिँ मेरो दोस्त।
ए
Let the coffee do the talking होइन। तपाईँलाई कस्तो लाग्यो एकचोटि ट्राई गर्नु एन्ड आफ्नो अनेस्ट रिभ्यू चाहिँ दिनु होला।
यसको टेस्ट किन अलिकति फरक अरू कफी भन्दा?
सो यस्तो हो, सो अरू कफीहरू चाहिँ अब it goes through different processing मेथडहरू हुन्छ होइन। यो चाहिँ अब फर्मेन्टेड कफी भएको भएर चाहिँ यसको चाहिँ अलिकति डिफ्रेन्ट प्रोफाइल पनि हुन्छ। एन्ड हामीले जुन अहिले रोस्ट प्रोफाइल यसको गरेको छ यो चाहिँ समथिङ डिफ्रेन्ट हो क्या।
अनि हाम्रो नुवाकोटे प्रोडक्ट होइन र?
अभियसली
अभियसली। ल है त।
हामी पनि आउने नि भ्लगमा। Hi guys.
Hello blog. आमामा हुन्डाईको त के हो, made for your Nepal journey रे। आमामा पुरै ग्राफिक्ससँग नयाँ है। अनि यो चाहिँ फुल अटोमा रहेछ है। ल मेरो नयाँ गाडीमा बस केटाहरू। ल अब हामी नयाँ गाडी स्टार्ट गरिदिन्छौँ यो नाडामा आएर पुरै टक्क लाएर है।
ए यसको त अगाडिको बनेट खुलेको पनि सेन्सर देखाउँदो रहेछ।
सेम तिम्रो जस्तै हो। स्टार्ट।
कहाँ साँचो छ त नि स्टार्ट हुनलाई खोइ।
स्टार्ट बटन विथ की रे।
अब चाहिँ नयाँ गाडी एकचोटि स्टार्ट गरेर हेर्छौँ। त्यो ढोका लागेन बाबु, राम्रोसँग लगाऊ नत्र आउट होला फेरि।
ओके,
ल टक्क लाएर स्टार्ट गरिदिउँ है त। मलाई मेन भनेको होइन, यसबाट के एक्सपेक्ट गरिरहेको छु भने केही फिलै नहोस् क्या बाहिरको त्यो इन्जिनको एक थोपा पनि आउनु भएन क्या इन्जिनको है।
आवाजहरू।
त्यो आएन भने बवाल भनिदिन्छु म। अनि
यो टर्बो हो होइन?
टर्बो 1.5।
ए
ओ डिस्प्ले यस्तो रहेछ गाइज। ल
कति लामो है।
आमा
एसी अन गरौँ, एसी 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 गर त।
एकछिन।
डुअल जोन एसी हो, फ्यान पनि अन गर्छ, त्यो फ्यान ठुलो फ्यानमा अन हजुर स्पिड बढ्छ
यो
ओए
त्यो अटोमेटिकमै छोडिदिनु, त्यसले आफै।
पसिना बग्ने भयो है।
ओए ल यो कुराहरू चाहिँ जे होस् धेरै कुराहरू अपग्रेड रहेछ यसमा है। अनि यसको प्राइस फिक्स भइसकेको छ कति?
प्राइस हजुर यो चाहिँ हाम्रो SXO CVT variant भयो, यसको 85,96,000 top variant.
टप भेरिएन्ट हो यो। 85,96,000 top variant 2024 model. आमा क्रेटा पनि कहाँबाट कहाँ पुगिसक्यो है, सही हो। तर यस किन त्यो महँगो भन्नुकोमा नि फिचर्सहरू दिएको छ, त्यही भएर महँगो भएको हो। अनि अब नेपालको ट्याक्स त भएर छाता छ 293% तिर्नुपर्छ होइन त, 293% त ट्याक्सै तिर्नुपर्छ।
यो हेर्नु न,
अनि गाडी त्यही भएर नि महँगो हुने हो क्या।
सब feature, auto hold, parking, electronic अनि सिट भेन्टिलेसन हुँदो रहेछ है।
auto hold, parking, ए सिट चिसो तातो गरम मिल्ने होइन, टक्क ल चिसो गरिदिइहाल्नु नि त।
गरौँ न अहिले म, खै गरौँ त,
हाम्रो पिछवाडा गर्मी भयो, ल चिसो गरिदिउँ त।
अझै भएन नि
आउँदैछ ढाडको आयो जस्तो लाग्यो अलिअलि।
हो।
एकछिन टाइममा
ओए सिटबाटै एसी हाल्ने बल होइन त, खतरा। ल
यो के हो यो?
360 क्यामेराको लागि
ए खोलौँ न,
ओए ल यो पनि मलाई मन पऱ्यो यार, 360 पनि एड भएर आएको रहेछ। अनि त्यसै हुन्छ त। अनि कति लाख रे? 85 लाख, लगभग 86 लाखको अन्डरमा आउँदो रहेछ।
85,96,000।
ल अटो चार्जिङ भयो, यही मौकामा चार्ज पनि गरिहालेको।
चित्तैमा नाडा छेउमा होइन।
ल तिमीलाई यो गाडीको बारेमा चाहिँ के जानकारी, के तिमी नयाँ तिमी स्टडी अनुसार तिमीले के गरेछौ? तिमीलाई उहाँले भन्न पाइँदैन, तिमी भन ल।
नयाँ कुरा मैले यो अगाडिको सबै नयाँ देखेँ है।
अँ
अनि यो कुराहरू पनि राम्रो लाग्यो। यो ट्र्याक्सन मोड पनि रहेछ यसमा, ड्राइभ मोडहरू पनि रहेछ नयाँ होइन।
है।
स्पोर्ट्स के के हाल्नु मिल्छ हेरौँ न होइन। उ त्यो के आयो ट्र्याक,
ओ मेरो पिछाडि क्या चिसो हुँदै आयो क्या, क्या मजाको। बस बस खलासी भाइ बस्नुहोस्।
उहाँ नै हो किन्ने चाहिँ।
नेक्स्ट कस्टमर उहाँ पनि हुन्डाई कस्टमरै हो है।
ए ड्राइभरहरू ठिक्क कुरा गर्ने है, सरको अगाडि कसरी बोल्ने त्यही हिसाबले।
ए हुन्छ मालिक, हस् हुन्छ सर, गल्ती भयो। ए को मान्छे पछाडि को सिसी क्यामेराको पनि काम गर्दो रहेछ, सही हो। सो गाडीमा हिँड्दा हिँड्दा होइन, अब अगाडि मात्र कति हेर्नु, साइडमा मात्र कति हेर्नु होइन, संसार आकाश पनि हेर्नु पऱ्यो। यो गाडीमा हेर्न मिल्छ क्या टक्क लाएर। ल ओए अँ अनि हेर है हाम्रो गाडीलाई सबैले हेर, मजा आयो, मजा आयो मलाई पनि। तपाईँहरूलाई नि मजा आयो? तपाईँको शुभ नाम? हजुर, दाइको नाम दुईचोटि सुन्दा पनि मैले अझै पनि सुन्न सकिनँ।
जिग्मे वाङचुक।
अब यो ढोका लाएर सुन्छौँ हामी। ए सरी, कस्तो फेरि कस्तो ढोका भन्यो है, ढोका भनेर यो पो हो त, सनरुफ यसलाई भन्छ। के हो रे दाइ तपाईँको नाम?
मेरो नाम चाहिँ मङ्गोलियन नेम हो, जिग्मे वाङचुक तामाङ।
मलाई एकचोटि फेरि भनिदिनु त।
वाङचुक तामाङ।
जिग्मे वाङचुक तामाङ
वान्चुङ तामाङ।
चाइनिज नाम जस्तो है।
भुटानिस नाम,
ए भुटानिज नाम
भुटानको राजाको नाम हो
ए
Jigme Wangchuk Tamang, nice name.
Tamang.
ल बिग साउट हाम्रो होन्डालाई है त।
Thank you so much guys, subscribe गरिदिनुहोस्।
आमा सही होला। तपाईँले सब्सक्राइब गर्नु पऱ्यो सुरुमा, तपाईँलाई थाहा छैन होला।
अन the spot. ल तपाईँ हाम्रो मेरो साइडबाट subscribe, best of luck, best wishes.
वा ल सही हो, thank you, thank you so much. ल नयाँ गाडी स्काई वेल।
यसमा चाहिँ हजुरको होइन अटो पार्किङ हुन्छ मेन है, अटो पार्किङ हुन्छ।
हजुर
तपाईँले अब कति किलोमिटरसम्म मान्छे छ छैन तपाईँ यसले आफै इन्डिकेट गर्छ, आफै
यो स्मुथ हेर न,
अँ
आफै इन्डिकेट गरेर आफै अटो तपाईँले चलाउनै पनि पर्दैन, त्यो आफै पार्किङ हुन्छ।
अँ
अनि यो तपाईँको स्पोर्ट मोड कुन कुन दुई तिनवटा मोडहरू छ यता तपाईँको गाडी चलाउँदाखेरि त्यो मोडमा चाहिँ तपाईँ चेन्ज गर्न सक्नुहुन्छ कुन मोडमा जाने हो।
अँ अँ अँ
अनि तपाईँ लङ ट्राभल जानुभयो होइन,
किन ब्रेक लागेर चेन्ज हुने हो?
हजुर।
यसमा तपाईँको अब मिनी फ्रिज छ हामीसँग है।
ए नाइस, ल मिनी फ्रिज।
यो भनेको तपाईँको बियरहरू राखेर चिल गरेर बस्न पनि सक्नुहुन्छ होइन टुरमा जाँदाखेरि होइन।
है ल ल ल, यो मलाई दामी
अब
ड्राइभरले चाहिँ होइन है।
लाग्यो।
यसमा अब ऊ पनि छ, औषधिहरू राख्न नि मिल्यो, चक्लेटहरू राख्न नि मिल्यो, जस्ट कुल गरेर राख्न मिल्यो, सेफ्टीको त्यसमा
ए त्यो पनि रहेछ है, राम्रो रहेछ।
यसलाई एकचोटि खोलिदिउँ है त फेरि।
राम्रै हो नि यो त
खै त खै त हत हत।
गाइस ए
वा ढ्यान्डान। ल
होइन। यसलाई फेरि पल्टाएर हामीले एउटा बेड जस्तो नि बनाउनु मिल्छ, बेडै छ कि हामीसँग, मिनी होम।
यो गाडी त मिनी होमै रहेछ क्या। अब सुत्न नि मिल्यो, पकाएर खान पनि मिल्यो। आमा स्काई वेलले त खान्छ कि के हो मार्केट?
म के नाम पनि नोट गर्छु अहिले चाहिँ,
ओ ल स्काई वेलबाट नि हामीलाई सब्सक्राइब भइसकेको छ।
एउटा पाउनु भयो त सब्सक्राइब गर्ने।
ल सही हो।
यसको म्युजिक कसरी सुन्ने हो?
उहाँको आवाजहरू एकदम मिठो, तर उहाँ चाहिँ क्यामेरामा आउन चाहनु भएन, त्यही पनि हामीलाई साथ दिनुभयो। Thank you सबैलाई।
हस् हजुर, मेरो नाम अस्मिता हो।
नाम त भन्न मिल्ला नि त।
नाडाको प्राइस मात्र हो अहिले।
अहिले बुक गऱ्यो भने पायो।
ए ल अहिले बुक गऱ्यो भने चाहिँ 85,90,000मा चाहिँ तपाईँहरूले पाउनुहुनेछ। सो यसको टेक्निक हेर्नु है त। ल खुट्टाले त्यसो गरेर यो खोलिदिने क्या। आमा सिस्टम फिचर्स यार कहाँ कहाँ पुगिसक्यो यार संसार यार। ल बन्द गर त फेरि। ल एक यसो यसो गऱ्यो गाडी खोलिने बन्द हुने। आइच बाबा। ल हामीले यो टाटामा आएर चाहिँ होइन एउटा क्विज हामीले खेल्दैछौँ। फर्स्ट स्टेप हामीले भ्याइसकेको छौँ। सो सेकेन्ड स्टेप क्वेसन रहेको छ, does this Punch EV support voice commands?
Yes
Yes, sure sure yes.
के
ल
नभइकन हाल्दै हाल्दैन नि यार।
मिल्यो के हो यो?
मिले मिले दुईवटा मिले है।
Warranty
What is the warranty period for the battery and motor pack of Punch EV?
battery and motor pack सहज EV
10 crore option यो हानौँ न,
सेयर हो।
8 years.
मिलेन भने
ओ यो पनि मिल्यो, तिनवटा मिल्यो। अब कतिवटा?
अब तिनवटा।
अब तिनवटा। ल टेन्सन भयो यार।
एनी गेस?
ए मिले मिले पनि मिल्यो। छवटामा हामीले पाँचवटा मिलायौँ। पाँचवटा मिलाउँदा अलिकति चाहिँ केही पाउनु पर्ने हो।
छवटै मिलाउनु।
ला एउटा मिस भयो हाम्रो। ल केही छैन, रमाइलो पार्ट। तिमीहरूलाई चाहिँ गाडी देख्न पाएन चढिहाल्नुपर्छ होइन।
Thank you brother.
ल हस् welcome. ल यसमा चाहिँ खोल्ने यस्तो रहेछ क्या पुरै। आमा ल चढिदिउँ न त
डोर यस्तो छ सर, 90 डिग्रीमा ओपन हुन्छ चारैवटा।
चारैवटामा। ओए यो चाहिँ टोटल्ली 90 डिग्री स्ट्रेटमै हुँदो रहेछ क्या। सही हो, दामी। ल अब हामीलाई बाहिरबाट कसैले सुन्दैन, हाम्रो फोटोहरू खिचिरहेको छ बाहिरबाट होइन।
राम्रो रहेछ यार।
अब यहाँ जे बोले नि हुन्छ। ल के छ यो गाडीको बारेमा के छ? ल के मजा लाग्यो तिमीलाई?
मलाई यो टाटा भनेर पहिला सुरु त हेर्दै रमाइलो लाग्यो है।
किनकि तिमी टाटा आउनु होला त्यही भएर। अनि अरू यसमा नयाँ कुरा के तिमीलाई अलिकति अनौठोहरू के लाग्यो त?
अनि यो ड्यासबोर्ड चाहिँ एकदम राम्रो रहेछ नि, क्लिन।
राम्रो, यो चाहिँ मलाई नि मन पऱ्यो है, फिनिसिङ राम्रो।
यो क्यामेराहरू कस्तो छ एकचोटि हेर्नु पऱ्यो नि।
क्यामेराहरू छैन होला सायद यसमा त। ऊ 360 छ, ऊ त्यो 360 छ न ऊ।
छ यो ए टच पनि अर्कै रहेछ क्या, टच क्या
ओए ल स्टियरिङ पनि मलाई मन पर्यो होइन, भिडियो गेम जस्तै देख्दो रहेछ।
अघिको भन्दा लाइट रहेछ है।
सही हो।
रेन्ज कति आउँदो रहेछ? 64मा 130।
ल ओए सनरुफ पनि रहेछ नि त।
ओ my God, यो कसरी खोल्ने हो यो?
ओए सनरुफ पनि रहेछ यार। ल यहाँबाट नि हामीलाई हेर्नु होला सबैले। म जहाँ गएँ त्यहीँ पागल भइरहेको छु यार गाडीहरू हेरेर। के हो यस्तो यो गाडी हेरौँ है त अब, हेर्नु त। ओए
एकछिन है, वेट एन्ड वाच है।
आमा
लेफ्ट ह्यान्ड
बवाल रहेछ है। ए लेफ्ट सिट, ल नेपालमा पनि लेफ्ट साइडमा आइसकेछ।
यो
अब हामीलाई आज बल्ल थाहा भयो क्या। अनि यो युज टु होला त यार नेपालमा यार।
हुँदैन, गाह्रै गर्छ।
अनि हाम्रो त लेनै मिल्दैन। ओहो त्यो कुरामा चाहिँ झ्याउ रहेछ, तर फङ्सन हेर्नुभयो भने पागल हुँदो रहेछ।
आउनु भित्र एसी अन गर्छु।
ल पछाडि कसरी खोल्ने, यो कसरी खोल्ने नै मलाई थाहा छैन क्या। अब
अघि के हुन्छ दाइ अघि?
यो थिचे हो।
ए अँ
ओए ओए खुल्जा सिमसिम, खुल्जा सिमसिम। ओए ओए नसकिने नसकिने। ल ल यसको त हेर्नु न sunroof,
A feel like boss.
Personal sunroof यार, पर्सनल। यहाँ अगाडि पनि रहेछ। ड्याम यार, यो गाडीले त झन् पागल बनायो यार। हेर्नु ल अगाडि पर्सनल सनरुफ, अगाडिको दुईजनाको लागि, यहाँको लागि हाम्रो छुट्टै, यहाँको लागि छुट्टै।
अनि हो तिमीहरू मोमो ल्याऊ, चाउमिन ल्याऊ, छोला ल्याऊ, सुकुटी ल्याऊ।
ओए खानेकुराको पनि रहेछ यसमा त।
आफै मेरो सिट एडजस्ट हुँदो रहेछ हेर।
के हो यार, प्लेन जत्तिकै रहेछ यार यो गाडी त यार।
एसी कसरी अन गर्ने गाइस? यो चाइनिज भाषामा छ। सेट।
खोल्नु त दाइ।
राजकुमार यता हेर न, यो ढोका हेर न राजकुमार,
ल एट।
हेर न, हेर है आफै क्या। अनि सिट पनि म पछाडि आइरहेको छु।
ओए
अब फेरि म बन्द गर्छु है सिट, हेर है आफै लक हुने क्या है।
ओए सिट पनि आफै एडजस्ट हुने, पागल रहेछ गाडी त।
स्टार्ट कसरी गर्ने हो?
ल निस्किम गर्ने भयो। यसको दाम कति रहेछ यार? प्राइस चाहिँ अहिले फिक्स हुँदैन रहेछ, अहिले चाहिँ एउटा कास्टिङको लागि मात्र ल्याउनु भएको रहेछ। अनि त्यसको त्यो लेफ्ट ह्यान्ड ड्राइभ छ नि त, त्यसको चाहिँ पछि चाहिँ राइट ह्यान्ड ड्राइभमै आउँछ। हाम्रो फेरि यहाँ दाई पनि भेट भएको छ, हाम्रो धादिङको दाई मिल्यो नि।
ए
हामी जो धेरै पहिलादेखि चिन्जान भएको, अनि दाई चाहिँ यो कम्पनी थ्रुबाट आउनुभएको रहेछ। अनि त्यसको प्राइस पनि उहाँहरूले भनिदिइहाल्नु भयो। यो कम्पनीको नाम चाहिँ आयन एओन के भन्छ यसलाई, के प्रनाउन्स गर्ने अब। आजको नाडाको पनि एकदमै रमाइलो भयो। अनि मलाई त्यो मेन त्यो आज त झन् होइन गाडीहरू देखेर म पागल भएँ क्या। यो नेक्स्ट लेभलमा चेन्ज भइरहेको छ नेपाल। अब रोड देश डेभलपमेन्ट अलिअलि भएको हो, अब त्यो सँगसँगै गाडीहरू साधनहरू यो अटोमोबाइलको जे पनि कुराहरू जे पनि अनौठोहरू आइरहेको क्या, जुन आउँदै कहिले आउला, अबको 10 वर्षपछि आउला भन्ने चिजहरू भन्ने गाडीहरू अहिलेबाट आइसक्यो। आजको गाडीहरूको कन्टेन्ट कस्तो लागेको छ? अब भोलि अर्को भ्लगमा पनि म तपाईँहरूलाई अझै अझै खतरा खतरा गाडीहरू म तपाईँलाई क्या देखाउन मन लाग्यो क्या। अब केही टाइमपछि फेरि रिभ्यूहरू पनि आउन सक्ने चान्सेस छ गाडीबाट, त्यो पनि म गर्नेछु। सो भ्लगलाई यहीँ व्यवस्था हुन्छ। किप लभिङ। नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब हानिदिनु है त, 100K पुऱ्याउनु छ नि त है। ल bye guys, see you on next vlog.